यदि तपाईँले अन्तिम समयसम्म यो ब्यालुन कसको हातमा चाहिँ जस्तो हामीले दियौँ त्यस्तै रहन सक्छ, चङ्लो रहन सक्छ, त्यो चाहिँ विजयी हुन्छ भनेर त्यो मेन्टरले चाहिँ त्यतिखेर उहाँले त्यो गेम खेलाउने व्यक्तिले त्यसरी भन्नुभएछ। त्यस पछाडि 10-12 जना व्यक्तिहरू एक्लै अर्काको त्यो फुकाने त त्यो गुब्बारा त फुकिरहेको थियो, अनि एक्लै अर्काको सब गएर फुटाउन थाल्नुभयो। सबै आखिरीमा सबै ब्यालुनहरू फुटियो, तर जित चाहिँ कसैको भएन। ख्याल गर्नुभयो होला, जित चाहिँ कसैको भएन। उहाँले के सोच्नु भएको थियो भने तपाईँहरूसँग पिन दिएको छ, पिन भनेको त त्यतिखेरको निम्ति एउटा घातक कुरा हो नि त, त्यसले डिसअर्डर गर्ने हो नि, त्यो त कन्स्ट्रक्सन त गर्न सक्दैन, त्यो अवस्थामा छ पिनले त अलिकति छुन बित्तिकै त्यो ब्यालुन त फुट्ने हो। त्यस पछाडि कसैले पनि सोचेनन् कि हामी चाहिँ चुप लागेर बसौँ, केही पनि नगरौँ, पिन जस्ताको त्यस्तै राखौँ, ब्यालुन पनि जस्ताको त्यस्तै राखौँ, हामीले चाहिँ फुटाउनुहुन्न, एक्लै अर्कालाई हामीले घोच्नुहुन्न, एक्लै अर्कालाई हामी त्यो तिखार्नुहुन्न, एक्लै अर्कालाई हामीले चाहिँ के प्रहार गर्नुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूले विचार गर्नु भएन। अन्तत जित कसैको पनि भएन, सबैले हारे। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ हामी चाहिँ कसैको हार जितको लागि यहाँ उपस्थित भएका छैनौँ, सहभागी भएका छैनौँ, तर हामी सबैले जित्नुपर्छ प्रभु येशूको खातिरमा र हाम्रो जित चाहिँ परमेश्वरमा हुनुपर्छ भन्ने उद्देश्य हामीले रहेको छ। त्यसैले म यो समय दिनेश श्रेष्ठजीलाई दिन चाहन्छु, उहाँले विषय प्रवेश गर्नुहुनेछ।